काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि स्वाहा नमस्तुते। आयो तोड सुते बिहान 10 बजीसम्म कोही पनि नसुते है। ल अब आशीर्वाद पुरा दिनुपर्ने आशीर्वाद दसैँका दिन दिउँला है त। एउटा श्रीमन्तिनी पहिला गई ए बाहिर नजर लाई लाई भन्ने एउटा गीत गाउँछु है, हुन्छ? ल। श्रीमन्तिनी पहिला गई बाहिर नजर लाई लाई हुने मन छ र न त माइत नगर जान्न म त त्यो घर अथवा के सम्झिनुहुन्छ? लुग्ने स्वास्नीको झगडा परालको आगो भन्छन्, अहिले त जग्गा पनि पलटिङ गरेर पराल धान रोप्ने ठाउँै छैन है। अब त्यो पराल खोज्ने कता जाने हो, त्यस्तो त्यो परालको आगो पनि नहोस् झगडा। श्रीमान श्रीमतीको भनाभन भएछ सधैँ। श्रीमतीले कहिले श्रीमानलाई आरोप लगाउने, कहिले श्रीमानले श्रीमतीलाई आरोप लगाउने, यहाँ भएको छ यसरी। श्रीमतीले भनेछन्, हे पल्ला घरका जेठाजुले हे आइए बिए पढ्छन्, पल्ला घरका जेठाजुले हे आइए बिए पढ्छन्, हाम्रा बुढा नमर्द त ए भरेक चढ्दा लड्छन्, जान्न म त त्यो घर के सम्झानो छ र, जान्न म त त्यो घर के सम्झानो छ र, जान्न म त त्यो घर के सम्झानो छ र, जान्न म त त्यो घर, के सम्झानो छ र, जान्न म त त्यो घर। हरि। त्यति भनेपछि बुढालाई पिर पर्दैन हो कि होइन? हे दिनैभरि काम छैन श्रीमतीहरू ए यताउता गरे दिनैभरि काम छैन, आफूलाई अफिस पठाउँछन् होइन? हे दिनैभरि काम छैन ए यताउता गरे एउटो छोरो पाम भन्दा त ए शरीर बिग्रिन्छ रे, न त माइत न घर हुने मन छ र, न त माइत न घर हुने मन छ र, न त माइत न घर हुने मन छ र, न त माइत न घर, हुने मन छ र, न त माइत न घर। हरि। अब फेरि श्रीमतीलाई पनि रिस उठ्यो, हे पल्ला घरका जेठाजुका ए जोर जोर भैँसी लैना, माइतमा बेसरी गोरस खाएकी नानी परेछन् है। हे पल्ला घरका जेठाजुका ए जोर जोर भैँसी लैना, हाम्रा बुढा नमर्दका ए मुसो दुन छैन, जान्न म त त्यो घर